चितवन लानु भएको छ र?
दह्रो पढ्नुहुन्छ अरे नि त नि।
हो, कसले कसलाई यस्तो सबै केटी एउटै हुँदैन। म त होटेलमा आइरहेको छु के अरे। सुरुमा पो जोइन गरेर रमाइलो त, पछि पछि त किन बेकार बाबाको पैसा खेर फालिदिनु धेरै पढेर।
To my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै आराम कुशलै छु। अनि सो गाइज, आज चाहिँ म यता मेपीबाट चाहिँ एउटा रिक्वेस्ट पाएको छु, अनि उहाँलाई चाहिँ लिन जाँदैछु। अब उहाँ चाहिँ बोल्नुहुन्छ हुँदैन थाहा छैन होइन। यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने म युट्युबमा नयाँ छु, नयाँ युट्युब क्रिएटरलाई सपोर्ट खाँचो पर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ट्याक्क तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। अनि अर्को ठुलो आज चाहिँ के आएछ भन्दाखेरि चाहिँ आज चाहिँ 29 तारिक हो। अनि आज 29 तारिकबाट चाहिँ ट्याक्कसँगले आजबाट चाहिँ इनड्राइभमा पनि कमिसन सुरु भएछ 10%। अनि मेरोमा अघि न्युज आइरहेको थियो 10% कमिसन चाहिँ अब इनड्राइभले लिने रे भनेर चाहिँ न्युज आइरहेको थियो। सो अब यसमा पनि खासै काम गरेर फाइदा चाहिँ छैन जस्तो मलाई लाग्न थालिसक्यो, किन भन्दाखेरि अब इनड्राइभमा त्यत्तिकै रेट घटाउनु मिल्छ होइन। अनि त्यसमा 10% कमिसन तिर्दाखेरि त अनि पठाउै फाइदा हुन्छ क्या। अब पठाउमा पनि पैसा सैसा हालेर चाहिँ पठाउ गर्नुपर्ने स्थिति देख्छु म होइन। अनि उहाँलाई चाहिँ म लिन जाँदैछु, लोकेसन चाहिँ यहीँ नजिकै रहेछ। अनि उहाँ चाहिँ यता खै कता नयाँ बजार साइड हो कि समथिङ त्यतै कता जानुहुने रहेछ होइन। अनि सर्ट राइड छ यो चाहिँ, अब लङ राइड चाहिँ किन नगरे भन्दाखेरि एसएपै हुँदैन क्या आजभोलि, राइड एसएप हुन त्यस्तै गाह्रो छ। अनि कमिसन लगाइदिएछ, अनि त कहाँबाट फाइदा हुन्छ त। सो अब चाहिँ म कस्टमर भएको ठाउँमा चाहिँ आइपुगिसकेँ होइन। यहाँ कस्टमरको लोकेसन चाहिँ कुनामा छ, तर कतातिर हो त्यो थाहा भएन मलाई पनि फेरि। हो बस्नु ढुङ्गे धारामा जानुपर्ने, कहाँबाट छिर्नुपर्ने?
हजुर,
यता ऊबाट छिर्दा हुने कि कताबाट छिर्ने हो र?
मेन रोडबाटै गयो नि बालाजु।
बालाजुबाट भनेपछि त्यो ढुङ्गे धाराबाट यता भित्रबाट छिर्दा नि हुन्छ होला नि।
हजुर,
यता त्यो हजुर, यता त्यो के अरे त्यो वनस्थली चोकभन्दा अलिक तलबाट छिर्दा हुन्छ कि हुँदैन?
गल्लीबाट हुन्छ, बाटो चिने।
ए बाटो त के नचिन्नु, यही लोकेसन होइन त?
हो
ए के गर्नुहुन्छ र यता? अफिस हो तपाईँको?
हो।
के गर्नुहुन्छ र यता?
हजुर, ए होटेलमा।
केमा जब गर्नुहुन्छ र? ए होटेलमा?
हजुर,
ए कुक बारिस्टा हो कि क्या हो?
होइन, रिसेप्सन।
ए कुन होटेलमा त्यो भित्र?
दरबार हेरिटेज।
ए त्यहाँ त नाइट पनि खुल्छ होला नि त्यसो भए त।
हजुर,
नाइट पनि खुल्छ होला त्यसो भए त।
हुन्छ।
ए नाइटमा चाहिँ अरू आउनुहुन्छ?
हजुर,
ए तपाईँको चाहिँ कति बजीदेखि कति बजीसम्म हो र?
मेरो 6 बजेदेखि बिहान 8 बजीदेखिको 6 बजीसम्म, आज लेट भयो।
ए भनेपछि आज चाहिँ ओभर टाइम,
हजुर,
आज त्यसो भए ओभर टाइम तपाईँको।
होइन, बेला बेलामा हुन्छ।
ए जब बाहेक के गर्नुहुन्छ र?
हजुर,
जब बाहेक अरू के गर्नुहुन्छ?
पढाइ।
ए कुन लेभलमा हो?
हजुर,
कुन लेभलमा हो र?
म ब्याचलर।
ए अनि कलेज चाहिँ कतिखेर जानु, जब चाहिँ कतिखेर आउनु त नि?
कलेज अहिले जाँदिनँ, अहिले भर्खर भर्खर स्टार्ट भएको, अनि त्यही भएर अहिले इक्जाम आउने बेला भएपछि जान्छु।
ए
अनि यो फ्री टाइममा चाहिँ जब गरेँ।
ए सेल्फ स्टडी हो, सेल्फ स्टडी हो कि क्या हो?
हजुर,
ए घरै यहीँ हो तपाईँको?
होइन, घर चितवन,
चितवन सौरा नजिक हो कि क्या हो?
सौराभन्दा अलिक भित्रै।
ए चितवन भनेपछि त नजिकै त हो नि।
चितवन लानु भएको छ र?
म गएको छु त, सौरासम्म गएको छु त घुम्नलाई।
ए घुम्नलाई होइन? हजुरको चाहिँ घर कता?
मेरो त पूर्व हो,
पूर्व कता?
पूर्व धरानतिर। तपाईँ के छेत्री बाहुन हो कि क्या हो?
हजुर,
तपाईँ छेत्री बाहुन हो कि क्या हो?
बाहुन।
बाहुन हो? ए बाहुनहरू त दह्रो पढ्छन् रे नि त,
के गर्छ?
दह्रो पढ्नुहुन्छ अरे नि त नि।
हो, कसले कसलाई यस्तो
साँच्ची भनेको मेरो साथीहरू कति बाहुनहरू थियो, खतरा पढ्थ्यो नि
सबै बाहुन एउटै हुँदैन।
हो र? मेरो साथीहरू त खतरा पढ्थे त बाहुन त नि।
पढ्ने पढ्न त अब अरू मगर सगर नै पढ्ला नि,
तपाईँ पनि पढ्नुहुन्छ होला नि, केटीहरू त झन् पढन्दास हुन्छ,
हुँदैन,
हुँदैन
सबै केटी एउटै हुँदैन।
हो र?
म्याक्सिमम त पढन्दास नै हुन्छन् नि, म्याक्सिमम त पढन्दास नै हुन्छन् नि।
हजुर हुन्छ।
कुन फ्याकल्टी पढिरहनु भएको र?
सब्जेक्ट बिबिएस।
हजुर, ए बिबिएस नै। म्याक्सिमम सबजना बिबिएसै पढ्नुहुन्छ त के हो? सबले ब्याङ्कमा जागिर खाने हो त क्या हो?
खै म त होटेलमा आइरहेको छु के अरे।
अनि तपाईँ एचएम होला नि त नि?
मैले इलामी टुवेल्भ पढेको थिएँ, अनि अहिले चाहिँ नपढेको।
हजुर, किन हो र?
हजुर
अनि होटेलमा काम गरेर एचएम पढेर झन् सजिलो हुन्छ नि।
हुन्थ्यो, तर अब त्यस्तै भयो।
ए ए ए त्यस्तै भएर अनि चेन्ज गरिदिनु भएको?
यो 4 वर्षमा पढ्दा पढ्दा झ्याउ लाग्छ नेपालमा।
किन हो र त्यस्तो चाहिँ?
हो, सुरुमा पो जोइन गरेर रमाइलो त, पछि पछि त अरू सबै विदेशका देखेर आफूलाई रिग्रेट फिल हुन्छ। अनि
आमा, तपाईँको साथीहरू सब गइसक्यो क्या विदेश?
अनि बरु पढ्दै गर्दै गऱ्यो भने सकिन्छ नि त।
ए
किन बेकार बाबाको पैसा खेर फालिदिनु धेरै पढेर।
त्यो पनि हो, तपाईँको सोच चाहिँ सही रहेछ ल।
हजुरले चाहिँ कति पढ्नुभयो?
म त छैन नि पढेको,
कति पढेर छोड्नु भयो?
अलिअलि
अलिअलि मात्रै हो।
अलिअलि पढे हो म त, त्यस्तो धेरै पढे छैन नि, थोरै मात्रै पढे हो म त।
कहाँ पेट्रोल हाल्न
हजुर, तपाईँ डेली इन्ड्राइभ युज गर्नुहुन्छ?
8 बजीसम्म बस्छु भने चाहिँ गर्छु।
ए ए नत्र हिँडाइ हो कि के हो? नत्र हिँडेर आउनुहुन्छ कि क्या हो?
होइन, कहिले अरूले दाईहरू लिन आउनुहुन्छ, कहिले दिदीले पनि त्यतै काम गर्नुहुन्छ, अनि दिदीसँग हिँडेर।
अँ ए छेत्री बाहुन दर पैसा जोगाउँछ भनेर भन्दा हो त नि, हो त र त नि।
हो,
साँच्चै के भनेको हो? छेत्री बाहुन त अनि त्यही हो त, बरु हिँड्ने हो, पैसा खर्च नगर्ने। तपाईँ हजुर,
पठाउ मात्रै गर्नुहुन्छ तपाईँले चाहिँ? पठाउ मात्रै गर्नुहुन्छ?
अहिले चाहिँ रिसेन्टली चाहिँ पठाउ मात्रै गर्छु। अब खासमा म बाहिर ट्राई गरिरहेको छु, त्यो भएको भएर
कता ट्राई गर्नु?
अहिले त म युरोपतिरै हो।
जापान कोरिया त्यता होला नि, जापान कोरिया त्यता होला नि।
हजुर, कोरिया त होइन, कोरिया त हाम्रो दिमागले कहाँ सक्छ त?
यहाँबाट मुनि
कोरिया त अलि सकिँदैन नि दिमागले।
कुन चाहिँ भन्नु भएन?
हजुर, हामी त कहाँ अनि खाडी जाने हो नि त नि।
अब त खाडेको नि बुझ्छ पाइने राम्रोसँग।
अँ त्यो त हो। अहिले युरोपतिर राम्रो छ। तपाईँ चाहिँ अनि नजानुहुने त विदेश?
हजुर
तपाईँ चाहिँ जानुहुन्न विदेश?
जानुहुन्छ जानु चाहिँ, अब कहिले जानु थाहा छैन।
कुन देश जानु लाग्नु भयो र?
अब भाग्यले कहाँबाट छैन। यहाँबाट त बन्द हो कि यहीँबाट जाने?
जापान? जापान होला,
तर यहीँबाट नि बन्द होला।
एउटा त छैन होला। म्याक्सिमम् मान्छेहरू जापान जानुहुन्छ नि त नि।
मलाई मन छ जापान जाने भए म एक वर्ष अगाडि पुग्छ।
हो? अस्ट्रेलिया?
अस्ट्रेलिया नहुने त्यस्तो दिमागले धान्दैन मेरो।
अनि त्यसो भए क्यानाडा होला।
हजुर
क्यानाडा
क्यानाडा के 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 छ अब गर्दै जाऊँ कहाँ पुगिन्छ।
ब्याचलर सकेपछि त मिल्यो हो नि,
योबाट नि बन्द होला सायद। यता ए बाइक पठाएको छ
त्यता मासतिरबाट छ। तपाईँ पनि त्यसो साथीहरू सब गइदिएकोहरू त अनि काम सुरु गरिदिनु भएको त्यसो भने।
हजुर एसएससी पास कि 12 पास?
म कति जस्तो लाग्छ यसो हेर्दाखेरि? गेस गर्नु त कति जस्तो लाग्छ?
पढाइ
हजुर,
खै त 12 पास चाहिँ हुनुपर्ने।
हो,
कति वर्ष हुनुभयो?
म 27।
27?
हजुर हजुर,
त्यत्रो भइसक्नु भयो? यता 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 यता
कति चाहिँ गऱ्यो होला ल भन्नु नि तपाईँ गेस कतिको मिल्दो रहेछ?
भन्छ हजुरले नपढाइ त धेरै भयो होला, नपढाइ त धेरै भयो होला।
हजुर, नपढेको एक वर्ष भयो।
एक वर्ष भयो भने ब्याचलर पास गर्नुभयो? पास पनि पास गर्दा क्या के अलिअलि पढायो भने त नि।
अलिअलि त
यो त नि अलिअलि त धेरै हो यसलाई।
के को धेरै हुनु, धेरै भएको पठाउ चलाउँछ त नि। धेरै पढ्यो
नेपालको जागिर यस्तो छ त के हो?
भने त जागिर खाइहाल्छ नि। हजुर, यही हो। ए तपाईँ फेरि बिस्तारो भन्नुहुन्छ अनि म सुन्दिनँ कि, हावाले नै सुनि गइ जाँदैन कि। हो, कम्पनीले नि दिन्छ क्या तपाईँहरूलाई भाडा चाहिँ? हस्, धन्यवाद।
हस्, बाई। सो गाइज मैले राइड चाहिँ कम्प्लिट हानिदिइसकेँ होइन। अनि त्यो कस्टमरसँग पनि राम्रै कुरा भयो होइन। अनि सो मैले चाहिँ किन यो चाहिँ भिडियो हाल्दैछु भन्दाखेरि चाहिँ अब मसँग कन्टेन्ट नै छैन क्या, त्यो कारणले गर्दाखेरि चाहिँ ट्याक्क मैले हाल्दैछु होइन। सो त्यही नै हो होइन। अब चाहिँ ट्याक्क मैले अर्को रिक्वेस्टहरू पनि कुरिरहेको छु। अहिले चाहिँ टाइम भनेको 9 बजेर 3 मिनट गएको छ। सो अब चाहिँ मैले ट्याक्कसँगले रुमतिर जानुपर्ने नि चाहिँ कस्टमरहरू खोज्नुपर्ने हुन्छ होइन। अरू ठाउँ गएर मलाई कामै छैन क्या, अरू ठाउँ गयो भने के हुन्छ भन्दा जान पाइयो आउन रित्तै हुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि होइन अब चाहिँ मैले रुमतिर जानुपर्ने कस्टमरहरू खोज्छु। सो यो चाहिँ म भिडियो अन इन गर्नको लागि आएको, अन गर्नु भनेको थियो त्यसका बादे होइन। अनि त्यसपछि अब चाहिँ भिडियोहरूको साउन्ड चाहिँ अब इफेक्ट भन्ने कुरा चाहिँ इफेक्ट सरी के अरे नोइज भन्ने कुरा त्यस्तै होइन आइरहेको छ, मेरो हटेको छैन। सो अब चाहिँ मैले माइक पनि मगाउनु चाहिँ मगाएको छु होइन, 15 दिन जति लाग्छ अरे होइन। त्यो चाहिँ अब कता चाइना कताबाट आउनुपर्ने रहेछ। सो त्यो कारणले गर्दाखेरि हो होइन। अनि अब चाहिँ भोइसमा चाहिँ केही इम्प्रुभ चाहिँ भएको छ, नोइस आए पनि खै केही छैन होइन। भोइस राम्रो आएर रहेछ भने चाहिँ यो भिडियो मैले ट्याक्क हाल्नै पर्ने हुन्छ होइन। भोइस आएर छ भने चाहिँ हाल्दिनँ। तपाईँहरूले यदि भोइस राम्रो आएर छ भने चाहिँ यो भिडियो देख्न पाउनुहुन्छ होइन, अघि नै देखिसक्नु भयो होला होइन। भोइस राम्रो आएर छ भने राम्रो आएर छ भने देख्न पाउनुहुन्न होइन। त्यही हो कुरोकानी चाहिँ। अनि अब चाहिँ यो चाहिँ रातिको कन्टेन्ट भयो, अब दिउँसोको भिडियोहरू चाहिँ म ट्याक्कसँग लिएर आउँछु। अनि त्यही नै हो। अब नयाँ कुरा भनेको चाहिँ इनड्राइभमा पनि आजबाट 10% कमिसन लागिसकेको छ। सो 10% कमिसन चाहिँ अब हामीले किन खोइला 10% कमिसन चाहिँ अब हामीले ट्याक्कसँगले तिर्नुपर्ने हुन्छ होइन इनड्राइभलाई। सो त्यही हो होइन। अब यता ट्यागल स्यागल कता कता गरी गइस आइरहेछ होइन। मलाई चाहिँ अब एसएफ सेसएफ हुँदैन होइन। जोर गल्ली गणेश गल्ली रे जोर गणेश गल्लीबाट अनि एसएफ सेसएफ के गर्न आएको यार त फेरि अरू कहाँ गर्न आएको यार है। अब यस्तो रिक्वेस्टहरू चाहिँ एसएफ हुँदैन मलाई थाहा छ होइन। सो त्यो कारणले गर्दाखेरि ठ्याक्कसँग मैले अब पाटनतिरै जानुपर्ने रिक्वेस्टहरू चाहिँ खोज्नु चाहिँ पर्ने हो होइन, तर 3 किलोमिटर टाढाबाट आउँछ पाटन रिक्वेस्ट चाहिँ। सो अहिले ढिला नगरिकन अब यो भिडियोलाई ट्याक्क लामो बनाउनु कोसिस नगरिकन ठ्याक्कसँगले अब हामी अर्को भिडियोमा भेट्नेछौँ। सो यो भिडियोलाई चाहिँ मैले अहिले एन्ड गरेँ है त गाइज।